आफू देश बनाउन हिँडेको एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। विदेशीले चलाएका कठपुतली सरकारसँग अध्यारो मुख लगाएर नहिँड्ने चेतावनी। आफूमाथि सुरक्षा चुनौती भएका बेला सरकारले सुरक्षाकर्मी फिर्ता लिएको गुनासो। वडा अध्यक्षदेखि स्थानीय तहका जनप्रतिनिधिलाई सुरक्षा बढाएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह लक्षित कटाक्ष। मतदाता सूचीमा नाम दर्ता गरेर मतदान अधिकार सुरक्षित गर्न आम नागरिकलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। सरकारले फागुन 21मा संसदीय चुनाव गर्ने लक्ष्यका साथ तयारी अघि बढाइरहेको जानकारी। निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न गर्न सरकार सक्षम रहेकाले ढुक्क साथ निर्वाचनमा भाग लिन आग्रह। भिभिआईपी र भिआईपीको सुरक्षा सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयन गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। शक्तिको भरमा सुरक्षा मापदण्ड मिच्ने गरिएको भन्दै त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने भनाई। आन्दोलनका क्रममा लुटिएका हात हतियार फिर्ता ल्याउन र फरार कैदीबन्दी पक्राउ गर्न संयुक्त गस्ती सञ्चालन गर्ने निर्णय। राजनैतिक दलहरूले कैदीबन्दी र हतियार प्रयोग गर्दैनौं भनेर सो घोषणा गर्नुपर्ने। आफूलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने माग आउने भन्दै त्यो कुरा सम्पादकले नै भन्न बाध्य हुने एमाले अध्यक्ष ओलीको दावी। भदौ 23 को घटनामा गोली चलाउने आदेश आफूले नदिएको र त्यो आदेश दिने अधिकार प्रधानमन्त्रीको नभएको जिकिर। दिँदै नदिएको आदेशको जिम्मा लिन नसक्ने तर्क। जेनजी आन्दोलनका नाममा आपराधिक क्रियाकलाप भएको भन्दै संसद पुनर्स्थापना बाहेक अरू कुनै विकल्प नरहेको दावी। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई यात्रा गर्ने ज्येष्ठ नागरिकका लागि 80% सम्म छुट दिने, 70 वर्ष कटेकाहरूलाई 50 देखि 80% सम्म छुट दिने निर्णय। हवाई यात्रामा समावेशिता र पहुँचको प्रत्याभूति गर्ने विश्वास व्यक्त। दुर्गम भेगमा रहेका ज्येष्ठ नागरिकका लागि प्रभावकारी हुने भनाई। पूर्व गृह सचिव रामेश्वर दंगालले दिए 77वटै जिल्लाका सिडिओलाई 11 शीर्षकमा 7 पेज लामो निर्देशन। शान्ति सुरक्षा तथा अपराध नियन्त्रण, सुशासन नियमन, समन्वय र सार्वजनिक सेवा प्रवाहमा सहजीकरण तथा सरकारप्रति नागरिकको भरोसा र विश्वास अभिवृद्धि गराउन निर्देशन। जेनजी प्रदर्शनमा टीओबीको टीसर्ट लगाएर पेस्तोल बोक्ने तेन्जिङ दावा लामाको नागरिकताको विवरण भेटिएन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6बाट नागरिकताको सिफारिस लिएको लगत पनि भेटिएन। पेस्तोल कम्मरमा भिरेको भिडियो फुटेजमा देखिएपछि पक्राउ परेका तेन्जिङको घरबाट नक्कली पेस्तोल बरामद। आफू आधा तिब्बतियन नागरिक रहेको दावा लामाको बयान। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टी दर्ता प्रक्रिया एक कदम अगाडि बढेको निर्वाचन आयोगको भनाई। आइतबार आयोग पुगेर साम्पाङले दल दर्ताको प्रक्रिया पूरा गरेको जानकारी। आयोगको बैठक बसेर निर्णय लिने प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाई। माटो चुनाव चिन्हका साथ आगामी निर्वाचनमा होमिने साम्पाङको प्रतिबद्धता। जेनजी विद्रोहको दौरानमा भएको हत्या, बाह्य हस्तक्षेप र नेपाली सेनाको भूमिकाको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालद्वारा कडा आलोचना। जनविरोधी भ्रष्ट शासन व्यवस्थाका कारण भएको विद्रोहमा साम्राज्यवादी र विदेशी शक्तिको व्यापक संलग्नता र हस्तक्षेप भएको ठहर। नेपालको स्वाधीनता र अखण्डताको उल्लङ्घन गरेको भन्दै पार्टीको गम्भीर आपत्ति। हमासद्वारा इजरायलमा मारिएका विपिन जोशीको शव आज नेपाल ल्याइँदै। विपिनको शव आज दिउँसो 2 बजे नेपाल आइपुग्ने। शव नेपाल आएपछि सरकारको तर्फबाट श्रद्धाञ्जली कार्यक्रम गरिने। डीएनए लगायत अन्य परीक्षण मार्फत विपिन नै रहेको पुष्टि भएपछि इजरायलबाट शव ल्याउने प्रक्रिया सुरु गरिएको परराष्ट्र मन्त्रालयको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र त्यसपछिको प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा 5वटा रिट निवेदन दर्ता। यसअघि दर्ता भएका 11 र आइतबारका थप 5 गरी 16वटा रिट निवेदन एकसाथ पेश हुने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाको भनाई। रिट निवेदनलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक इजलासमा पेश गर्न तोक लगाइदिए।
गृहमन्त्री ओमप्रकाश अर्यालको पछिल्लो अभिव्यक्तिप्रति कंग्रेसका नेता मिन विश्वकर्माको आपत्ति। भागेका कैदीबन्दी, लुटिएका हतियार र प्रहरीका वर्दी नखोज भनेर दलहरूले प्रतिबद्धता गर्नुपर्ने अभिव्यक्तिको विरोध। 11 मुलुकमा कार्यरत नेपाली राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। कार्तिक 9 गतेका लागि प्रारम्भिक सुनवाई हुने। राजदूत फिर्ताको निर्णय संविधान र कानुन विपरीत रहेको भन्दै कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग। वर्तमान सरकारलाई राजनीतिक र कूटनीतिक असर पार्ने निर्णय गर्न संविधानले अनुमति नदिएको दावी। नेपाली दूतावासहरू कूटनीतिक भ्याकुममा फस्ने जोखिम रहेको भनाई। वाणिज्य बैंकहरूले साउन र भदौमा मात्रै 4 अर्ब 89 करोड 80 लाख रुपियाँ सेयर धितो कर्जा प्रवाह गरे। 20 वाणिज्य बैंकमध्ये 19वटाले भदौ मसान्तसम्म 1 खर्ब 21 अर्ब 70 करोड रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेको राष्ट्र बैंकको भनाई। पछिल्लो 2 महिनामा सेयर धितो कर्जा वृद्धि भएको दावी। भदौ मसान्तसम्म सबैभन्दा बढी सेयर धितो कर्जा प्रवाह गर्ने बैंकहरूमा नबिल बैंक पहिलो। अफगानिस्तान र पाकिस्तानबीच हालै भएको दुर्लभ र रक्तपातपूर्ण झडपपछि इस्लामाबादले भारतमाथि द्वन्द्व भड्काएको आरोप लगायो। भारतले अफगान तालिबानलाई उक्साएको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको दावी। अफगान सरकारले भारतको प्रोक्सी जस्तो व्यवहार गरेको आरोप। तालिबानका विदेश मन्त्री अमीर खान नयाँ दिल्ली पुगेपछि भारत र तालिबान बीचको कूटनीतिक निकटता औपचारिक भएको पाकिस्तानको भनाई। र अखिल नेपाल फुटबल संघ एन्फाले गर्यो महासचिव किरण राईलाई निलम्बन। आइतबारदेखि लागू हुने गरी अर्को कार्यसमिति बैठकसम्मका लागि महासचिव राईलाई पदबाट निलम्बन गरिएको जानकारी। संघको विधान, विधि र पद्धति विपरीत कार्य गरेको विषयमा 3 दिनभित्र स्पष्टीकरण दिनुपर्नेमा राईले कुनै जवाब नदिएकाले निलम्बन गरिएको एन्फाको प्रतिक्रिया।